ल ल ल ल नमस्ते सबैजनालाई, मलाई थाहा छ सबैजना सन्चै हुनुहुन्छ। यदि कोही बिरामी हुनुहुन्छ भने पनि फिट एन्ड फाइन हुनुहोस्, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज फेरि भ्लग आइसक्यो गुन्द्रुके च्यानलमा, होइन त? अनि पहिलाको भ्लग हेर्नुभयो होला होइन, बिस्तारै बिस्तारै बेला बेलामा चाहिँ भ्लग आउँदै गर्छ। सो आज चाहिँ म भ्लगको विशेष केही छैन, एकदम विशेष छ त आज म घर जाने हो, आज धेरै पछि म घर जाने हो। यस्तो चुनावको माहौल छ कि अब कोही घन्टी भनेछन्, कोही रुख भनेछन्, कोही सूर्य भनेछन् है। अब आफ्नो त भोटर कार्ड पनि बनाएको छैन, मलाई चाहिँ मतलबै छैन है साथीहरू। अब जसै जसलाई भोट दिए पनि दुःख पाउनु भनेको जनताले हो। साँच्चै भन्नुपर्दा जोसुकै नयाँ होस् कि पुरानो होस् कि जतिलाई भोट दिए पनि दुःख पाउने भनेको आम जनताले नै हो। उनीहरू त करोडको गाडी, हाइफाई जिन्दगी पुरा मोज मस्ती गरिरहेकै हुन्छन् उनीहरू। त्यही भएर पहिला चाहिँ जसले आफ्नो लगानी लाएर जसले चाहिँ राम्रो काम गर्छ त्यसैलाई चाहिँ म भोट दिने हो भनेर मैले भोटर आइडी कार्ड सार्ड केही बनाएको छैन साथीहरू। अब पछि बनाउनु परेमा बनाउँला। के खान हर्न हानेकोमा बाटै छैन, कहाँ जाने हो कि म, कहाँ जाने हो? तपाईँहरूको त अब तपाईँहरूले पनि सम्झाउनुहोस् आफ्नो बुबा आमालाई होइन त। ठिक छ, नेपाल हो, चलिरहेछ, चलिरहेको छ यसरी नै। दुःख गर्ने मान्छेहरू दुःख गरिरहेकै हुन्छन्, अब चोरी ठगी गर्ने मान्छेहरू धनी भएकै हुन्छन् यो हाम्रो नेपालमा है। त्यही नै हो। यो जाम हेर्नुहोस् न, जाम यो पुरै पृथ्वीचोकको बाटो कहिले बन्ने हो खोइ, बाटो खोइ कहिले बन्ने हो यामा। जाम त बिरट्टै जाम छ यार, पुरै जाम छ अहिले है। अहिले पुरै जामले भरिरहेछ बाटो। बिस्तारै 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 यस्तोमा छिराउन खोज्छन् कि सबले, अनि कहाँ हुन्छ त नि, हुन्न नि हैट। अनि बाइक स्कुटरले अनि किच्यो भने अनि बाइकलाई गाडीलाई दोष दियो, कहाँ हुन्छ अनि त्यो जाम। ऊ ल ल ल ल ऊ ल ल ल ल ए बा, यसै आत्तिन्छ नि यार मान्छेहरू। ए बा हैट धन्यले यार, फेरि जाममा पर्यो यार, फेरि फेरि पर्यो, फेरि पर्यो कि पृथ्वीचोकको जाममा कति पर्ने हो यार। बाटै बाटोमा ढ्वाङै ढ्वाङ बनाएर यस्तो छ कि विकास र निकास त विकास त हुँदैछ, तर विकास हुन लास्टै समय लाग्यो कि, एकदमै धेरै समय लाग्यो कि, जसले गर्दा चाहिँ हामी सार्वजनिक मान्छेहरूलाई चाहिँ यस्तो झ्याउ भएको छ नि, यस्तो तनाव भएको छ। जाम खुल्यो, जाम खुल्यो, फाइनली जाम खुल्यो। अहिले रोके बेलामा जाने हो कि? रोके बेला जान्दैनन् होइन मान्छेहरू, अनि त्यो हाम्रो पालो आइसक्यो भने जान्छन् यार। हामी त्यत्रो बेला कुरे कुरे यार, जता गए पनि धुलै धुलो, धुलै धुवा, धुलै धुवा छ साथीहरू। अहिले पोखराको स्थिति यस्तो छ है, जता गए पनि जामै जाम, जामै जाम। हेत्तेरिका, यो अहिले बुद्ध चोक हो, यस्तो प्याक छ कि बाटोहरू, ए बा गाडीहरूलाई जाने ठाउँ पनि छैन। हेत्तेरिका, सबैलाई गाह्रो क्या अहिले त, सबैलाई गाह्रो। यस्तो जाम छ यार, कहिले बन्ने हो यो बाटो यार, बन्ने कहिले हो कि? यस्तोमा त अनि गाह्रै हुन्छ क्या यार। बल्ल बल्ल निस्किएँ म चाहिँ। ए डरै लाग्ने यार। ठिक छ, यतापट्टि मेरो पुरानो कलेजले 6 गते पुरै सम्मान गर्ने रे, 6 गते चाहिँ बोलाएको छ कलेजको प्रोग्राममा। अब बिस्तारै चाहिँ भ्लगहरू आउँछ है। अनि अब चाहिँ मैले लगातार भ्लग चाहिँ हाल्दिनँ, तर जो हप्तामा एकचोटि एकचोटि चाहिँ हाल्छु, तर राम्रै एडिटिङहरू राम्रै गरेर हाल्छु। अहिले चाहिँ हालै मेरो ल्यापटप चाहिँ बन्दैछ, अहिले चाहिँ बनाउँदैछ ल्यापटप, खर्चै गरेर एसएसडी कार्ड सार्ड ट्याम्पमा हालेर मैले ल्यापटप राम्रो एडिटिङवाला ल्यापटप मगाउँदैछु, पैसा पनि राम्रै खर्च गरेर। त्यसपछि चाहिँ भ्लग चाहिँ भट्टाभट भट्टाभट बबाल बबाल भ्लग आउँछ। तपाईँहरूले सोचे भन्दा पनि होइन, एकदम तपाईँहरूले नसोच्नु भएको भ्लग चाहिँ खतरा खतरा दामी दामी कन्टेन्टका साथ आउँछ। तर तपाईँहरूले चाहिँ अब चाहिँ जुनसुकै भ्लगलाई एकदम माया र सपोर्ट गर्न चाहिँ पर्यो है। सबैले माया र सपोर्ट चाहिँ गर्न छुटाउनु भएन तपाईँहरूले। ल। आहा, आफ्नो घरको गल्ली छिर्दा त छुट्टै मजा आउने के, आफू घरमा पनि धेरै नभएर होला। ओहो, घरमा त उखु त डेन्जर रहेछ त यार। आमामा, उखुको त बर्सात छ त यार। मम्मी हेर्नु।
म त सुतेको नि, अनि घटाएर तरेको देखेर तर्सेर अनि झरक्क उठेको।
ओहो, भनेपछि
आएर चसके कुसाला कि को आयो भनेर नि उठेको।
किन आँखा रातो रातो भएछ त?
लाएर निदाएर आएको, भर्खरै उठेको।
ए ल। ए ल, घर आइपुगेँ म। घर आएर अब गेम खेल्दैछु साथीहरू, गेम यसो गेम हानिदिनु पऱ्यो धेरै पछि। ओके गाइज, ओ अब ट्याक्क मम्मीले मेरो लागि के को रोटी मम्मी?
कोदोको रोटी।
कोदोको रोटी, कोदोको रोटी बनाउनु लाउनु पर्छ च्याट्ट लाएर। मलाई आज धेरै पछि खान मन लाग्यो मलाई कोदोको रोटी, त्यही भएर सर घिउमा हेर्नुहोस् त।
अब यहाँ यस्तो यस्तो कोदाको रोटीहरू खान पर्छ, घिउमा हालेर खाने गरिन्थ्यो हामीले गाउँमा। अब तिमीहरूले मोमो, चाउमिन, बर्गर, ए के के हुन् के के हुन् दोकानका, अब आजकल बजारका नामै थाहा नहुने जस्ता त्यस्ता खान खोज्छौ। यी हामी त यस्ता घिउमा चुर्लुम्म डुबाएर यसरी खाइन्थ्यो। अब आजकल त के हो के हो, तिमीहरूले त्यस्तो खाना मान्दैनौ दैनिक धन्दा त्यो यसले चाहिँ भाइ बहिनीले खाना मान्दैनन्, तैँले चाहिँ अब बेला बेलामा कोदाको रोटी चाहिँ मन पराउँछस्, त्यही भएर मैले तेरो लागि यहाँ रोटी बनाइदिन्छु।
तपाईँहरू पनि ट्याक्क सुन्नुभयो नि, खालि बजारको मोमो चाउमिन मात्र होइन साथीहरू, कोदोको रोटी पनि खानुपर्छ, मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ है, अरू चाहिँ कस्तो लाग्छ मलाई थाहा छैन, मलाई चाहिँ मिठो लाग्छ। हेर्नुहोस् त, आम्मामामा।
यसरी सर्लक्क घिउमा हाल्नुपर्छ।
घिउमै डुबाइदिनु भएको छ कि मम्मीले, तर यो घिउ त धेरै धेरै हालिदिनु भएको छ कि मम्मी।
होइन, अलि फर्काउँदाखेरि फेरि त्यो अर्को पछिल्लो भागलाई फेरि
ल ठिक छ, अब मम्मीले बनाउँदै हुनुहुन्छ, म फेरि एकछिन गेम खेलिहाल्छु। तरकारी, च्याट्ट सिलामको चटनी, रोटी, आमामा कोदोको रोटी ट्याक्क यस्तो गर्ने, ग्याम ग्याम खाने ग्याम ग्याम। मम्मी तरकारी के को हो? मुलाको अचारको सुकाएको के को? त्यो डोब्ने। यस्तो गर्ने। मिठो मिठो। मिठो भयो, मिठो मिठो भयो, मिठो। यो चाहिँ भात सिलाम। अर्को रोटी पनि आयो, अर्को। आज त रोटी खाँदा खाँदा म त आम्मा। यसरी चप्पा डोब्ने, क्याममा खाने होइन, खाना जन्मेको कति मोमो चाउमिन खाने त होइन। त्यसो गर्ने।
चाट्टै लैदियो मेरो त। ल अब खान्छु फेरि गमकागम। ल अब सामान हाल्नु पर्यो। क्यामेरा यस्तो भयो। हिजो बाबाले यत्रो ल्याउनु भएको, तर एउटा पनि पड्काउन पाइएन हेर त। घात आमामा लान्न।
लान्छस्?
अब भ्याइयो शिवरात्रि छात्री। ल ल चापी नै मैले कहाँ आएँ फेरि।
कति मिठो हुन्छ यो कोमालो
अब सामान प्याक हाने।
बाजा बजाउनुलाई।
ल मम्मी गएँ है।
अँ जाऊ तिमी।
ल ओहो ल अब सुरु जानु पर्यो। यो गोर्खा भिलेज हो साथीहरू है, यो गोर्खा भिलेजमा हामीले धेरै रमाइलो गरिन्थ्यो। यो घरमा भूतहरू छ साथीहरू, भूत। हामी रातिको 12-1 बजी जान्थ्यौँ यार यो घरभित्र यार। र आज धेरै पछि आएको घर, रमाइलो भयो, मजा भयो। सबभन्दा मजा त खाइयो मजाले कोदोको रोटी चाहिँ मस्त खाइयो। ओ आमाम, यति खाइयो कि अब पेटै ढुसियो के। भ्याइयो ट्युसन? ल गएँ है। ल बहिनी भेटेछ है बाटोमा, अनि अब बहिनीलाई भेटेँ मैले, केही होइन अरू। अब सरर आफ्नो गन्तव्यतिर। अहिलेका जेनेरेसनहरूलाई त अब कोदोको रोटी भन्ने त अब के हो थाहा पनि छैन होला, प्रायःले त अब बिर्सी पनि सक्यो होला, किनकि सबै अब मोमो, चाउमिन, बर्गर, पिज्जा होइन, नुडल्स, करेन्ट, रामेनमै झुम्मिएका हुन्छन् सबैजना। तर मलाई चाहिँ मनपर्छ है साथीहरू है, मैले नि खाँदा खान्छु नखाने होइन, तर मलाई नि कोदोको रोटी, ढिँडो, यस्तो फापरको रोटी, गहुँ आटो, मोही होइन, दुधहरू चाहिँ मलाई मनपर्छ साथीहरू। मैले खाँदा पनि खान्छु। त्यसैले आज मैले 3टा रोटी भ्याएँ, मैले आज 3टा रोटी, कोदोको 3टा रोटी, आमामा घिउमा चम्म डुबाएको। तर त्यसरी घिउमै डुबाएर चाहिँ खानुहुन्न है, तपाईँहरूलाई अब ग्यास्ट्रिक स्यास्ट्रिक छ भने होइन, तपाईँहरूलाई अब रोग लाग्न सक्छ फेरि है। त्यही भएर त्यस्तो चाहिँ चिल्लो चाहिँ खानुहोस्, बाँचुन्जेल हो, आफ्नो शरीर स्वस्थ राख्नुहोस् होइन, मजाले खानुहोस्, शरीर स्वस्थ राख्नुहोस्, बचाउनुहोस्। यस, धन्यवाद। वहाँबाट त्यस्तै आयो। अहिले हामी यहाँ पृथ्वी चोकमा जाममा पऱ्यो साथीहरू, जाममा। अब यहाँ लगभग आधी घन्टा त यहीँ जाममा अड्किन्छौँ होला यार। यहाँ यस्तो धेरै छ यार जाम पनि, ए बा गाह्रो छ गाह्रो। ओ खुल्यो खुल्यो साथी, जाम खुल्यो खुल्यो खुल्यो। हिँडौँ हिँडौँ छिटो छिटो हिँडौँ, अहिले फेरि यहाँ रोकिन्छ रोकिन्छ। ओहो मा यस्तो जाममा नि साथीहरू है, तपाईँहरू बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ कहिले पनि ग्याप दिएर भित्रभित्र छिराउनु नखोज्नुहोस् के। आफू जुन बाटोमा हिँडिराख्नु भएको छ नि है, त्यही लेनमा चाहिँ हिँडिराख्नुहोस् है, किनभने एक्सिडेन्ट हुने धेरै चान्सेस हुन्छ। किनभने अब यस्तो जाममा छिराउँदा सबैलाई हतार भएको हुन्छ, सबैले दायाँ बायाँ मोड्न खोज्यो भने चाहिँ अब गाडी मुनि गएर च्यापिने होइन, त्यस्तो त्यस्तो घटना हुनसक्छ। त्यही भएर तपाईँहरू सिधै हिँड्ने, सिधै भनेको त। अनि यो जाममा छ नि, म एउटा कुरो के बुझ्दिनँ भने होइन, मान्छेहरू त्यत्रो बेर गाडी त्यत्रो बेरसम्म कोही हिँड्दैन है। अनि जब अब हाम्रो जाम खोलेर हामी जान लागेको हुन्छ, पार्किङको त्यो जेब्रा क्रसिङबाट टुई टुई बाटो काट्छन् यार मान्छेहरू नि यार। फेरि कत्रो भन्दा फेरि भर्खरकै 18 19 20 वर्षको मान्छेहरूको फेरि। अब फेरि यहाँ सृजना चोकनिर फेरि अब जाम होला है। ए तेरिका, जामै जाममा परिनु भयो साथीहरू। यस्तो गाडीहरू ए बा, यस्तो च्यापेर हेर त, हेर त, हेर त, हेर त त्यो मान्छे हेर त, त्यो स्कुटर चलाउने मान्छे। अनि अहिले गाडीले किच्यो भने अनि फेरि ए लौ गाडीले किच्यो भनेर हो। त्यस्तो मान्छे त, त्यस्तो मान्छेहरूलाई त के भन्ने यार अब यार। गाडीहरू झन् यसरी झन् सिटी बसले चाहिँ झन् च्याप्न खोज्छन् यार, यसरी झ्याम्का झ्याम च्यापेर आउन खोज्छन् है। झन् त्यहीमै झन् बाइक स्कुटरहरू भित्रभित्र त्यसरी चलाएपछि त अनि सकियो त अनि कहानी त अनि। ल हेर्नुहोस् त, सरर आफ्नै बाटोमा हिँडेपछि कति आनन्द हुन्छ। ठ्याक्क लिमिटमा हिँड्ने होइन, अलिकति ग्याप राख्ने, किनकि अगाडिको अब गाडीले हामी पछाडि कति डिस्टेन्स थाहा छैन, झ्याप्प ब्रेक हान्यो भने हामी सेन्टी सेन्टी फ्ल्याट भइन्छ हामी। त्यही भएर हेर्नु त झ्याप्प ब्रेक हान्ने, आफूले सर ब्रेक हान्दा आफ्नो लिमिटमा भइन्छ। यस्तो छ। बल्ल चाहिँ म आइपुगेँ मेरो कोठामा है। यताउति डुल्दा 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 रात परेको थाहै पाएन। अनि अब बल्ल चाहिँ म मेरो कोठामा आएँ। अब आएर अब नुहाएर फ्रेस सेस हुन्छु। अनि त्यही हो, आज पनि भ्लग रमाइलो भयो। जसले पनि हेरिदिनु भयो सबैलाई मनदेखि नै धेरै धेरै धन्यवाद है। हेर्दै गर्नुहोला, मलाई सपोर्ट गर्दै गर्नुहोला। जय गुन्द्रुके भ्लग।